अहिले हामी इमाडोलको साइटमा छौँ, जुन कि बोजे पोखरीको नजिकै रहेको छ। यो 3.5 तले घर हामीले 5 आना जग्गामा 1.5 करोडको लागतमा बनाउन सफल भएका छौँ। बाहिरबाट हेर्दा यो घर एकदमै मोडर्न देखिएको छ र जस्तो नक्सामा छ, 3Dमा छ, त्यही अनुसारले हामी यो घर बनाएका छौँ। भित्र गएर पनि हेरौँ के कस्तो छ। यहाँभित्र छिर्ने बित्तिकै हामीले ठुलो पार्किङ देख्न सक्छौँ, जुन कि दुईवटा गाडी मजाले अटाउन सक्छ। र पार्किङको माथि फल सिलिङमा हामीले पिभिसी प्यानलिङको फल सिलिङ हेर्न सक्छौँ। र यो घरमा ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर रेन्टल हिसाबले बनाइएको छ अथवा डिजाइन गरिएको छ। अब हामी मेन डोर हुँदै माथि जाउँ। यहाँ माथि आउने बेला हामी सिँढीमा चाहिँ पार्केटिङ तथा वुडेन रेलिङको कम्बिनेसन देख्न सक्छौँ। साथसाथै वालमा पनि डिजाइनहरू तपाईँ हेर्न सक्नुहुन्छ, कति आकर्षक पनि देखिया छ। अहिले हामी फर्स्ट फ्लोरमा आयो। फर्स्ट फ्लोरमा 3 BHK को रहेको छ। यो ठुलो स्पेस लिभिङ एरिया हो भने त्यहाँ दुईवटा बेडरुम र एउटा बेडरुम यता रहेको छ। साथसाथै यो एउटा किचन रहेको छ, जुन कि सेमी मोडुलर किचन हो फर्स्ट फ्लोरको। अब हामी सेकेन्ड फ्लोरमा जाउँ र अब हामी यहाँ सेकेन्ड फ्लोरमा एन्टर हुँदैछौँ। सेकेन्ड फ्लोरमा इन्टर हुने बित्तिकै हामी एउटा ठुलो लिभिङ स्पेस हेर्न सक्छौँ। यो फ्लोर खासमा क्लाइन्टहरू आफै बस्ने भएकाले एकदमै लग्जरियस पनि बनाएका छौँ। यतातिर टिभी क्याबिनेट हेर्न सक्नुहुन्छ, माथि फल सिलिङहरू, झुमर सुमर सबै हेर्न सक्नुहुन्छ। वालमा कार्निसिङ पनि कति आकर्षक देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सेकेन्ड फ्लोर पनि 3 BHK को रहेको छ। एउटा मास्टर बेडरुम यता रहेको छ भने मास्टर बेडरुममा वाकिङ क्लोजेट पनि रहेको छ। यो वार्डरोबहरू हेर्न सक्नुहुन्छ। यतातिर टोयलेट बाथरुमहरू पनि देख्न सक्नुहुन्छ। र यो मास्टर बेडरुमको वालमा वाल डिजाइनहरू पनि हेर्न सक्नुहुन्छ, कति आकर्षक र प्रिमियम पनि देखाएको छ। यो अर्को बेडरुम रहेको छ, खास गरेर यसलाई चिल्ड्रेनको लागि बनाएको छ। यसको कलर कम्बिनेसन पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, पिङ्क कलरको रहेको छ। अब हामी टप फ्लोरमा जान्छौँ। टप फ्लोरमा छिर्ने बित्तिकै हामीले ठुलो किचन तथा डाइनिङ एरिया देख्न सक्छौँ भने यतातिर च्यान्डिलर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, कति प्रिमियम तथा राम्रो देखाएको छ। टप फ्लोरमा हामीले यस्तो एउटा लग्जरियस मोडुलर किचन देख्न सक्छौँ। यहाँ चिम्नी तपाईँ हेर्न सक्नुहुन्छ, यो इलेक्ट्रिक तथा सेन्सरवाला चिम्नी रहेको छ। यसलाई यसरी गर्दा अन हुन्छ भने यसरी गर्दा अफ हुन्छ। यो फ्रिज राख्ने स्पेस रहेको छ। यतातिर पूजा कोठा र यतातिर प्यान्ट्री रुम हेर्न सक्छौँ हामी। यता किचन र डाइनिङको साथसाथै हामीले यता वास बेसिन पनि पाउँछौँ। र यो हाम्रो लोवर टेरेस रहेको छ। यहाँ लगभग हाम्रो सबै काम सकि नै सकेको छ र यता भर्याङ हुँदै हामी माथि पनि जान सक्छौँ। यो साइडमा ओभरअल हेर्दा हाम्रो सबै काम सकि नै सकेको छ। 98% काम लगभग सकिसकेको छ भने 2% काम हाम्रो यसलाई क्लिन गरेर ह्यान्डओभर गर्ने मात्र हो।